सञ्चारकर्मी साथीहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपणको आज दोस्रो दिन हो। यस सम्बन्धमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले आज 4 बजे यहाँहरूका बिचमा स्वास्थ्य अवस्थाको बुलेटिन ब्रिफिङ गर्ने पूर्व जानकारी र निमन्त्रणा गरेकै हो। कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्का अहिले यहाँहरूका बिचमा हुनुहुन्छ। उहाँले आजको प्रेस विज्ञप्ति पढेर सुनाउनु हुन म आग्रह गर्दछु।
नमस्कार। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको आज दोस्रो दिन उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत सुधार देखिएको छ। प्रत्यारोपित मृगौलाले पनि सामान्य रूपमा कार्य गर्न थालिसकेको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। उहाँलाई आजदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको छ। सम्माननीय प्रधानमन्त्रीजीकी मृगौला दाता श्रीमती समीक्षा सङ्ग्रौलाजीको पनि स्वास्थ्य स्थिति स्थिर छ र उहाँलाई पनि आजदेखि तरल तथा नरम आहार दिन सुरु गरिएको छ। धन्यवाद।
यहाँहरूलाई थोरै के जानकारी दिन चाहन्छु भने पाकिस्तानका प्रधानमन्त्री इमरान खानजीले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरेर शीघ्र स्वास्थ्य लाभको शुभकामना सन्देश पठाउनु भएको छ। यसअगाडि भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शुभकामना सन्देश पठाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। जापानका प्रधानमन्त्रीले पनि शुभकामना सन्देश पठाउनु भएको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। भुटानका प्रधानमन्त्रीले पनि सम्माननीय प्रधानमन्त्रीज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। चीनका राजदूतले, पाकिस्तानका राजदूतले, जापानका राजदूतले अस्पतालमा आएर शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। जापान र पाकिस्तानका राजदूतले र चीनका राजदूतले चाहिँ टेलिफोन मार्फत चाहिँ स्वास्थ्य लाभको कामना गर्नुभएको छ। देशभरि सम्माननीय प्रधानमन्त्रीज्यूको सफल मृगौला प्रत्यारोपणका कारणले आम नागरिकमा निकै खुसी, उत्साह र उमङ्ग छाएको छ। सम्माननीयज्यूको स्वास्थ्य अवस्थाका बारेमा कार्यकारी निर्देशकज्यूले अस्पतालको तर्फबाट औपचारिक कुरा राखिसक्नु भएको छ। भोलि हामीले यही समयमा पुनः चाहिँ ब्रिफिङ यहाँहरूका बिचमा राख्नेछौँ। धन्यवाद।
सल्लाहकार, विशेष सल्लाहकार कुबेर थापाले चाहिँ प्रधानमन्त्रीलाई विभिन्न देशका सरकार प्रमुख र राजदूतहरूले।
कहिलेकाहीँ चाहिँ मौन भयो भने राम्रो हुन्छ भने म चाहिँ मौन भएको, तपाईँले त्यसको सट्टामा चाहिँ मौन बस्ने समय होइन यो। हो है, प्रहार गरिहाल्नुपर्छ।
म त उयो गर्छु, भोलि चाहिँ त्यो
होइन, विचारबाट।
आयो त्यसो भन्न पाइन्छ। भयो तिम्रो? भयो भने
यो वाला चाहिँ
ए
तिमीले लिएपछि मैले किन लिनु त?